करिब 3 साता अघि मृत्यु भएकी 16 वर्षीय इनिशा विकको शव अझै उठ्न सकेको छैन। निष्पक्ष र विश्वसनीय छानबिन नभएसम्म शव नबुझ्ने परिवारको अडानले शव 18 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शवगृहमा रहेको हो। छोरीको मृत्यु भएको 3 साता हुन लाग्दा पनि प्रहरीले घटनाको वास्तविकता पत्ता लगाउन ढिलाइ गरेको परिवारको आरोप छ। गत 23 फागुनमा घरबाट विद्यालयका लागि हिँडेकी इनिसालाई अचेत अवस्थामा प्रहरीले नजिकैको सामुदायिक वनबाट उद्धार गरेको थियो। त्यसै दिन बलात्कारको आरोपमा प्रहरीले घटनास्थलबाट 16 वर्षीय एक किशोरलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका किशोरको बयानका आधारमा प्रहरीले 24 फागुनमा थप 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको छ। तर अहिलेसम्म घटनाको वास्तविकता खुल्न सकेको छैन। एनिसालाई न्याय माग्दै मुलुकभर प्रदर्शन र दबावका कार्यक्रम हुँदै आएका छन्। घटना लगत्तै पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जाहेरी दिएका छन्। घटनाबारे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहित नेपाल प्रहरीका 4 टोलीले अनुसन्धान गरिरहेका छन्। प्रहरीले घटनाबारे अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ।